खालि सोमबार सोमबार मात्र भिडियो बनाउँछु भनेर सोचेँ। गाली गरेर हो क्या हो, पानी आएको नि। यो पदमपुर एरियामा कलधारा हाले पनि पानी आउँछ।
बाँदरनी बुढी। यस्तो खालको बनाउनु न, यो कन्टेन्ट लिएर आउनु छ भने एउटा यसो सजेसन दिनुहोस्, केही आइडियाहरू दिनुहोस्।
सिकायत गर्न आएको म शिवजीलाई।
ल सिकायत गर।
Hi everyone, welcome back to my channel. स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड ब्लग लिएर। सो सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाका साथ यो भिडियो स्टार्ट गर्दैछु होइन। सोचिराख्नु भयो होला कहाँ जान्ला होला र यो यसरी चिटिक्क पऱ्यो। सो आज चाहिँ म मन्दिर जान लाग्छु, साउनको तेस्रो सोमबार होइन, कस्तो बिर्सिरहेको तेस्रो सोमबार, खालि सोमबार सोमबार मात्र भिडियो बनाउँछु भनेर सोचिरह होला। के गर्नु साथी, कन्टेन्टै पाउँदिनँ। तपाईँहरूले यसो कमेन्ट मार्फत भनिदिनु न, अनि म त्यही अनुसार भिडियो बनाउँदै जान्छु होइन। त्यही हो, अहिले चाहिँ हामी गाउँकै उता मन्दिर छ कि, अनि त्यहीँ जान लाग्छौँ। मेरो यहाँ पूजाको सामान रेडी भइसकेको छ होइन। औ बुढा छिटो आउनु न हौ, कस्तो आइमाई जस्तो जहिले ढिलो गर्ने। म चाहिँ मेरो बुढालाई कुरेर बसेको छु। म चाहिँ रेडी भइसकेँ। Let's go. म सँगसँगै तपाईँहरूलाई पनि मन्दिर लिएर जानेछु।
हेलो एभ्रिवान, welcome छ हाम्रो लाइभ स्ट्रिममा,
लाइभ हो र
ए हाम्रो भ्लगमा।
खालि त्यो पब्जीको त्यो के भन्छ हेरेर हो कि यस्तो भएको हेर के को।
त्यो कसरी ढोका लगाउनु पर्ला नि त अनि।
Let's go.
चप्पल
अफिस जानलाई ढिलो हुन्छ भने हामी साइकलको साथ जाँदैछौँ होइन।
चप्पल सर न।
ट्याङ कामवाली भाइ भनेको यार। सो होइन साथी, अस्तिको सोमबार चाहिँ कस्तो आपदा थियो कि हामीलाई, पानी नै नआएर। जे होस् यसपालिको सोमबार त पानी आएछ साथी। म त बिहानै नुहाइधुवाइ गरेर भात सात पकाएर अहिले चाहिँ मन्दिर जाँदैछौँ हामी। अस्ति गाली गरेर हो क्या हो,
Very dangerous!
पानी आएको नि है। के त के गाली गरेर आउनु र बाटो त। अनि साथी एउटा अझै कुरा के, हाम्रो यो बाटो छ नि कहिले पिच बनाइदिने हो, छ्या कस्तो हिलो न हिलो छ त, चलाउनु न छिटो। कतिले कमेन्ट गर्नुभएको थियो कलधारा हाल्नु न भनेर। यो पदमपुर एरियामा कलधारा हाले पनि पानी आउँदैन के, त्यत्रो बोरिङ हाल्दा त कतै पानी आउँदैन भने। कलधारा त्यही माथि नै हुन्छ नि है, हुन्छ हो माथि नै,
आउँदैन कि कलधारामा पानी।
त्यही त नि। गाइस हामी चाहिँ मन्दिर पुग्न पुग्न लागिसक्यौँ। मलाई त यहाँ बस्दा नि कस्तो गाह्रो भयो साइकलमा, कस्तो गाह्रो भएको मलाई बस्न। हाम्रो मन्दिर पनि आइसक्यो, मन्दिरको टुप्पो देखिरह।
ल।
त हामी गाइस मन्दिर पुगिसकेका छौँ। फर्स्ट अफ अल त हामी बेलको पात टिप्न पऱ्यो। टिप्न त हिजै पर्ने हो, तर हाम्रो घर वरिपरि छैन नि त, त्यही भएर म यता आउँदा नि आएन। अब के गर्नु, आजै टिप्दिने होइन त,
ओ चप्पल फुकाल्नु पऱ्यो नि त है।
पऱ्यो नि त।
म चाहिँ चप्पल फुकाल्नु बिर्सिरहेँ यार। म यतातिर यसो साइडमा चप्पल फुकाल्छु, कसैले पनि नलगिदिनु होला मन्दिर जस्तो ठाउँमा आएर। फेरि मेरो चप्पल गायब भयो भने तनाव हुन्छ। यता यो पहेँलो फुलहरू पनि टिप्नुपर्छ, शिवजीलाई मनपर्ने फुल चाहिँ पहेँलो, त्यही भएर मेरो बुढीले पहेँलो साडी लगाएर आएको छ।
शिवलाई टप्ने बुढा पाइसक्यौँ, अब त के माग्नु होइन।
ए शिवजी त।
सिकायत गर्न आएको म, सिकायत गर्न आएको म शिवजीलाई।
ल सिकायत गर तिमी। साथीहरू हाम्रो सामान रेडी भयो।
बन्द गरिदिनु त्यो एकछिन।
हामी चाहिँ अब घरतर्फ लाग्यौँ होइन।
फाइनली हाम्रो पूजापाठ पनि सक्यो। आज के भन्छ अरे,
तेस्रो सोमबार
के महिना भन्छ अरे,
साउन
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
साउनवाला सोमबार मध्येको आज तेस्रो सोमबार हो। तेस्रो सोमबार नै अनि हामीले पूजा गरेर आफ्नो मनमा लागेका कुराहरू अथवा के के व्यक्त गरिसकेका छौँ, पूजा गरेर पनि भ्याइसकेका छौँ।
होइन होला
अनि हामी चाहिँ यसमा आएको थियौँ, यो हाम्रो साइकल हो, यतितिर स्कुटीहरू पनि भइसकेको रहेछ। अनि हामीले पूजा गरेर भ्यायौँ। मेरो बुढी मक्ख छ पूजा गरेर भ्याएर। यो चाहिँ हाम्रो मन्दिर हो, हजुरहरूले देखिसक्नुभयो होला।
लु
अनि हामीले पूजा गर्न ल्याएको सामग्रीहरू चाहिँ सकिसकेको छ पूजा गरेर। अब पूजा गरेर पनि भ्यायो। सो गाइज आजको भ्लग चाहिँ यति नै। कस्तो लाग्यो हजुरहरूलाई?
कस्तो यति नै हो र?
ए हो र, ए बाँकी नै छ? ए ल अब घर गएर अलिकति घरको लागि नि केही बाँकी छ अरे, अब सबै उसले बनाउँछ।
किन अहिले नै सघाउने नि? आज
त्यही हो। अब केही सजेसन दिनु छ भने दिनु होला।
मेरो तर्फबाट यति नै हो क्या।
मेरो तर्फबाट चाहिँ यति नै, मलाई त्यति बोल्न आउँदैन, अब अरू हजुरहरूले जान्नु होला है। होइन बेबी?
भिडियो बनाउँदैन। सो गाइज अब चाहिँ हामी घरतर्फ लाग्यौँ होइन। अब त्यो मान्छे अफिस जान नि पर्यो नि त, त्यही भएर अब छिटो छिटो ढिला नगरी घरतर्फ जान पर्यो। अब जाने नजाने जस्तो पूजा गरेँ, अब के भन्नु होइन, आफूले जाने जतिको गरिहाल्यौँ। म बस्छु पहिला ल।
ल बस।
यो के को गुम्बा? लामाको यो हो।
बौद्ध
सबै जातिको छ कि यहाँ मन्दिरहरू, उनीहरूको के भन्छ त्यो गुम्बाहरू के के को छ होइन।
गुम्बा
तर हाम्रो थारूको थाहा छैन नि, कस्तो उता खोला छेउमा छ। अरूले त सबैले कि आफ्नो आफ्नो अब गर्यो नि त, तर हाम्रो खै यहाँ धेरै थारू नभएर हो कि के नभएर हो, हाम्रो थारूको गुठी त खोइ हराहा हराहा, सबै झारपातले हराहा। अरूले बनाइसक्यो, अस्ति कुमारले नि बनाएको है, कुमार कि
विश्वकर्मा
विश्वकर्माले नि बनाएछ, हाम्रै गुठीको छेउमा थियो, उनीहरूले नि बनाएछ। तर हाम्रो अब म नेता बनेर के भन्छ, अब मै नेता बन्न पऱ्यो क्या हो दिदी?
हाम्रो यहाँ मात्र छैन।
ये बड़ी अच्छी बात कही आप।
म नेता भयो भने त फेरि दुनियाँ पलटिदिन्छु। केपी जस्तो गफ दिनु लागे।
गफ मात्रै त दिने भने गर्ने के होइन के।
त्यही त नि, त्यसले गफ मात्र दिने हो, गर्ने केही होइन। ऊ अस्ति बेस्ट अफ लक भन्न के भन्यो बिचरा नि, पब्जीमा त लादी भयो त है। त्यो केपीमा त पनाउँदिनै रहेछ क्या। गाइज है, म चाहिँ फाइनली घर पुगिसकेँ होइन। म चाहिँ घरमा अलरेडी पहिल्यै पूजा गरेर गएको थिएँ, बिहानै पहिला घरमा पूजा गरेँ, अनि त्यसपछि म मन्दिर गएको थिएँ। मन्दिर गएर नि आइसकेँ। अब चाहिँ भातसात खान पर्यो। म चाहिँ व्रत बसेको छैन, म व्रत बस्न चाहन्न होइन। मनले नै मागेपछि म अवश्य व्रत बस्छु, तर म चाहिँ व्रत चाहिँ बसेँ होइन। सिर्फ सोमबार सोमबार चाहिँ म पूजा गर्न जान्छु, पूजा गरेर आउँछु अनि म भात खान्छु। व्रत चाहिँ म साथी बसेको छैन होइन। जुन दिन मलाई व्रत बस्न मन लाग्छ म त्यो दिन अवश्य बस्छु होइन। तर अहिले चाहिँ म व्रत बसेँ होइन। सो त्यही हो। फर्स्ट अफ अल त अब जानु पऱ्यो भात खान। सो गाइज है, म चाहिँ अम्बा खान लागेँ। हाम्रो अम्बा कस्तो ठुल्ठुलो छ भाइ, माथि माथि छ फेरि। बेबी अम्बा खाने कसरी टिप्ने? यत्रो माथि माथि छ। तपाईँले ढाँट्नु भयो होइन? यहाँ आउनु, म भन्छु कुरा।
के काटेर
आउनु न यहाँ, भन्छु कि एउटा कुरा।
गाइज म चाहिँ आम्बा टिप्न लागेँ। खाजा लाने यही आम्बा अफिस
टिप त।
पाकेको टिप्दिउँ।
हे खानामा पाकेको।
अनि माथि माथि छ, रुखमा चढौँ। ऊ त्यो दुइटा टिप्दिन्छु है,
ल खस्यो भने मेरो जिम्मा छैन।
तिम्रै जिम्मा।
बाँदर नि बुढी।
यो टिप्दिउँ।
ऊ
आया मैले त टिपेँ होइन, आफै झऱ्यो। के को बाँदर नि हो र भन्ने,
त्यो दुइटा होइन, एउटा मात्रै।
दुइटै पाके त, मतलब गदरासा छ। यसरी रुखमा चढेर बचपनमा खानुभयो होला होइन, म चाहिँ अहिले नि खान्छु रुखमा चढेर। तपाईँहरू के गर्नुहुन्छ?
खोइ कहाँ गदरासा, कहाँ?
हँ? ए त्यहाँ छ के
ऊ यहाँ नि छ त्यही, ऊ त्यहाँ त्यो यो गदरासा होइन।
यो? यो हो, तर मलाई त्यो गर्न चाहिँ यस्तो डराउन पाइदिनु त, यता ल्याइदिनु त्यो झर्दैन के।
अँ हे यहीँबाट टिप पर्दैन, नाटक नपार अहिले खस्छ अहिले।
अनि त्यहाँबाट
यहीँबाट टिपिहाल्छु नि, यहीँ त छ नि।
गाली गर्छ यार। 6 नम्बर टिपेर दिएको
यहीँको लागि नि वहाँबाट टिप्नु पर्ने के जरुरत। यसलाई चाहिँ यहाँ राखौँ एकछिन।
तल झरेपछि देखिँदैन कि
देखिन्छ है, देखिन्छ। घामले रङ्गिन भयो होला कि।
घामले रङ्गिन भयो हो, यस्तो मिठो छ।
अँ खाऊ। ओइ ओइ ओइ
त्यहाँ कस्तो ठुलो दिन त लौ म टिपिदिन्छु। टेक्नोलोजी साथी, यता हेर्नु, यसमा अप्काउने,
अब गर्नु ल।
यो त मै खान्छु,
अब हेर दुई तिनटै अब उस गर्छ यसले।
त्यही भएर त यसरी रप्किन लगाएको नि।
प्लास्टिकले त अब
टिङ टिङ आउनु भित्रै भित्रै छ त नि, होइन त साथी? टन टन टन। हामी के साथीहरू होइन, खालि सोमबार सोमबार मात्र भ्लग बनाइरहेछौँ, के गर्ने है, कन्टेन्ट सन्टेन्ट छैन। यो मेरो भाग के, यो त्यहाँ लाउने होइन केटा
एउटा खाउँ न, एउटा त खाउँ न यार।
होइन। म त्यही भन्न आएको कि तपाईँहरूले नि केही उस दिनु न।
एउटा सजेसन दिनु, कुन कस्तो खालको भिडियो बनाउँदाखेरि चाहिँ अलि राम्रो हुन्छ, यस्तो खालको बनाउनु न, यो कन्टेन्ट लिएर आउनु, यो भिडियो बनाउनु भनेर केही सल्लाह सुझावहरू, एउटा सजेसनहरू, केही आइडियाहरू दिनु पर्यो।
हामीले केही त्यो आइडिया हाम्रो दिमागमा आएन कि अहिले, त्यही भएर सोमबार सोमबार पूजा गर्छु नि त, त्यसकै भिडियो बनाइदिन्छु भनेर बनाएको छु।
दिमागमै आएन। त्यही भएर केही यसो आइडियाहरू अनि नयाँ केही कुराहरू छ भने एउटा यसो सजेसन दिनुहोस्, केही आइडियाहरू दिनुहोस्। हजुरहरूको सल्लाह सुझाव र त्यही आइडियाहरू अनुसार हामी नयाँ कन्टेन्ट अथवा नयाँ भिडियोहरू लिएर आउनेछौँ त्यही टपिकमा अथवा त्यही आइडियाजहरूमा। सो त्यही भएर अनि हामीलाई चाहिँ यसो
प्लिज केही उपाय दिनुहोस्।
उपायहरू चाहिँ दिनुहोस् है। हस् त, नमस्ते।
अनि खै त अस्ति निशा बहिनीले भनिरहेको थियो होइन, 15 गते भएर होला दाइले भोलि भोलि भनेको अरे।
होइन, आज सोमबार हो भने कसरी दिने?
छि, आज फेरि सोमबार पऱ्यो नि त भाइ, कस्तो
अब भोलि दिउँला। सोमबार बन्द हुन्छ कि पसल?
अब फेरि आज सोमबार पसल बन्द हुन्छ। अस्ति 15 गते त्यो पनि पसल बन्द। साउन सकिन लागिसक्यो, चुरा किनिदिनु। ठिक छ, अब म चुरा लिन्न म साथी।
ल नलिग, के भयो तिम्रो लागि मै छँदैछु, मभन्दा ठुलो के चाहियो तिमीलाई अरू?
मलाई अब सारी किनिदिनुपर्छ साथी।
सारी दराजभरि
नो नो। सो गाइज त्यही हो होइन। अब चाहिँ मेरो बुढा अफिस जान लाग्छ। अब के भन्नु?
काम नभएको काम भएन भने जानु पर्यो, के गर्नु?
अनि मैले यहाँ तपाईँलाई खाजा दिएछु, अम्बा खाजा दिएछु नि, त्यो खाएर आउनु ल, सबै सकाएर भाइ।
हस् हस्,
अनि यो ब्याग भिरेसी है, स्कुल जान्ला जस्तो लाग्छ मलाई त।
गएँ अड्किन्ताले खाएर आउँछु।
छ्या, के बोल्यो होला नि।
त्यत्रो धेरै खाएछ भने अड्किँदैन नि।
शिवले हमर लेखेर फुटाउनु पर्ला नि।
छ्या, जे बोलिदिनु भयो है। मेरो बेबी चाहिँ स्कुल जान रेडी भइसक्नु भएको छ। यता हेर्नुहोस् त बेबी।
यो काभ्रेली सम्झी,
150 रुपियाँ देगा।
के गरेको? के होला त?
काभ्रेली सम्झीवाला डान्स
वान्स मोर।
आउँदैन त्यस्तो। काभ्रेली सम्झी के छ खबर?
मलाई हालिदिन्छु यो
वाह क्या सीन है।
भाइरल बनाइदिन्छु।
ब्याग, मेरो नयाँ bag.
अँ।
This is my new bag and I'm get ready to go office. Today English हानिङ। Bye bye guys भने।
ल बाई।
बाई।